लोकसेवा आयोगले कार्तिक 15 गते लिएको पूर्वयोग्यता परीक्षामा असफल हुने विद्यार्थी साथीहरू, त्यस्तै विद्युत प्राधिकरणको मात्र तयारी गर्छु भनेर बसिराख्नुभएका वा विद्युत प्राधिकरणको तयारी गर्ने योजनामा रहेका साथीहरूको लागि चाहिँ आजको भिडियोमा हामी केही कुराहरू छलफल गर्छौँ र आजको टपिक पनि सुरु गर्छौँ। हामीले गत वर्ष पनि विद्युत प्राधिकरणका विभिन्न टपिकहरूमा छलफल गर्दै आएका थियौँ भने आजबाट पनि हामी नेपाल विद्युत प्राधिकरणको नयाँ पाठ्यक्रम जुन चाहिँ 80 सालमा प्रकाशन भएको थियो, उक्त पाठ्यक्रममा आधारित भएर हामी प्रत्येक टपिकमा छलफल गर्नेछौँ। र आजको हाम्रो टपिक चाहिँ नेपालमा जलविद्युतको सम्भावना कस्तो छ, विकासको अवस्था के छ, विद्युत विकासमा विद्युत प्राधिकरणले कस्तो भूमिका खेल्दछ, निजी क्षेत्रको भूमिका चाहिँ के छ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। पाठ्यक्रमको 1.1 चाहिँ यो पाठ्यक्रममा रहेको छ। र यो टपिक सुरु गर्नुभन्दा अगाडि विद्युत प्राधिकरणको विज्ञापन योग्यता का बारेमा चाहिँ अलिकति छलफल गर्छौँ। विद्युत प्राधिकरणको विज्ञापन गत वर्षको विज्ञापनलाई आधार मान्ने हो भने अब मङ्सिर पुसमा विज्ञापन हुनुपर्ने हो र तपाईहरुको एक्जाम चाहिँ मङ्सिर पुसमा विज्ञापन भएमा वैशाख जेठमा एक्जाम हुन्छ। र विद्युत प्राधिकरणमा तपाईको अप्राविधिकतर्फ पाँचौं तहमा प्रशासन र लेखा, त्यस्तै छैटौं तहमा पनि विज्ञापन हुने गर्दछ। तपाईहरुले यो तयारीलाई चाहिँ, यो अवसरलाई चाहिँ नगुमाउनु होला। जो साथीहरू कार्तिकको 15 गते भएको प्री टेस्टमा फेल हुनुभएको छ विविध कारणले गर्दाखेरि, प्री टेस्टमा फेल हुनु भनेको चाहिँ त्यो नजानेर भन्दा पनि अलिकति अब कसैको की छुट्छ, कसैको रोल नम्बर बिग्रिन्छ, कसैको चाहिँ गोलो लाउँदाखेरि बिग्रिन्छ हैन, विविध कारणले गर्दाखेरि चाहिँ प्री टेस्ट पास नहुनुभएका साथीहरूको लागि यो एउटा बेस्ट अल्टरनेट हुन सक्छ विद्युत प्राधिकरण। विद्युत प्राधिकरणको पाँचौं तह भनेको चाहिँ सुब्बा सरहको पद हो। यसको लागि चाहिँ प्रशासनको लागि चाहिँ तपाईहरुले जुनसुकै फिल्डमा +2 गर्नुभएको छ भने प्रशासनमा फारम भर्न पाउनुहुन्छ र तपाईहरुले चाहिँ कमर्स लिनुभएको छ, वाणिज्य शास्त्र पढ्नुभएको छ भने तपाईहरुले लेखा र प्रशासन दुईटैमा फारम भर्न पाउनुहुन्छ है त। र यसको विज्ञापन अब चाँडै आउँछ भन्ने आशा गरौँ। त्यसको तयारी चाहिँ तपाईहरुले आजैबाट गर्नुपर्छ, किनभने यो पाठ्यक्रम अलिकति जटिल पनि छ। यसमा चाहिँ तपाईहरुको तीनवटा पेपरहरू, तीनवटा खण्डहरूमा चाहिँ विभाजन गरेको छ। यसलाई चाहिँ सुरुमा तपाईहरुले जीके पढ्नुपर्ने हुन्छ। जीकेबाट तपाईहरुलाई रिटर्नमा पनि सोध्छ र एमसिक्यूमा पनि सोध्छ। त्यस्तै तपाईहरुले म्याथमेटिक्स पनि राखेको छ, त्यस्तै तपाईको कम्प्युटर पनि राखेको छ भने सेकेन्ड पेपरमा सर्भिस र ल पार्ट रहेको छ। त्यस्तो एकदमै भयङ्कर सिलेबस पनि होइन, डराइहाल्नु पर्ने, तर अहिलेदेखि पढ्नुभयो भने पछि तपाईहरुलाई अरूको भन्दा बढी मार्क्स ल्याउनु चाहिँ सजिलो होला। र गत वर्ष जस्तै हामीले यस वर्ष पनि नेपाल विद्युत प्राधिकरणको नयाँ पाठ्यक्रमलाई आधार मानेर विभिन्न टपिकहरूमा छलफल गर्छौँ र आजको टपिकमा हामी अगाडि बढौँ है त। यो दोस्रो पत्रको लिखित खण्ड छ। यसमा चाहिँ नेपालमा चाहिँ जलविद्युतको सम्भावना कस्तो छ, विकासको अवस्था के छ, विद्युत विकासमा विद्युत प्राधिकरणले कस्तो भूमिका खेल्दैछ, निजी क्षेत्रको भूमिका के छ, यसको बारेमा हामी संक्षिप्तमा हेर्छौँ। जलविद्युत भनेको सामान्य अर्थमा भन्ने हो भने नदी वा खोलामा बगिरहेको पानीको गति वा उचाइमा जम्मा भएको पानीको शक्तिलाई प्रयोग गरेर बिजुली उत्पादन गर्ने एक प्रकारको प्रविधिलाई हामी जलविद्युत भनेर परिभाषित गर्न सक्छौँ। यो ऊर्जाको एक स्वच्छ, नवीकरणीय र भरपर्दो स्रोत पनि हो। नेपालमा जलविद्युत विकासको वर्तमान अवस्था कस्तो छ भनेर क्वेसन आयो भने चाहिँ तपाईहरुले यो डाटाहरूलाई राख्नुपर्ने हुन्छ। यो डाटाहरू चाहिँ अपडेट गरिएको छ र यो अपडेट गरेको डाटाहरू चाहिँ विभिन्न सर्वेक्षणहरूलाई आधार मानेर राखिएको छ। अलिकति तलमाथि हुन सक्छ, यसलाई चाहिँ तपाईहरुले एक्जाम टाइमसम्म मिलाएर पनि लेख्न सकिहाल्नुहुन्छ। अब अहिले 2081 को फागुनसम्मको हेर्नुहुन्छ भने कुल जडित क्षमता चाहिँ 3602 मेगावाट पुगेको छ, जुन चाहिँ चालु आर्थिक वर्षको अन्त्यसम्ममा 4051 मेगावाट पुग्ने अनुमान गरेको छ। त्यस्तै निजी क्षेत्रको वर्चस्व कायम रहेको देखिन्छ। कुल विद्युत उत्पादनमा निजी क्षेत्रले चाहिँ लगभग 81% हिस्सा ओगटेको छ भने यो चाहिँ तपाईको 2900 मेगावाट विद्युत उत्पादन हो, यो 81% भनेको चाहिँ। त्यस्तै 2082-83 सम्मको प्रक्षेपणलाई हेर्नुहुन्छ भने विद्युत खरिद बिक्री सम्झौता, जसलाई हामी PPA भनेर भन्छौँ, सम्पन्न भएका आयोजनाहरूबाट आर्थिक वर्ष 82-83 भित्र कुल जटित क्षमता चाहिँ 17,347 मेगावाट पुग्ने प्रक्षेपण चाहिँ गरेको छ। त्यस्तै विद्युतको पहुँच हेर्नुहुन्छ भने 25 वर्षमा, विगतको 25 वर्षमा विद्युतमा पहुँच करिब 20%बाट बढेर 97% जनसङ्ख्यामा यसको पहुँच पुगेको छ। त्यस्तै विद्युत खरिद सम्झौताको स्थिति के छ भनेर हेर्नुभयो भने हालसम्म चाहिँ 11,421 मेगावाटका आयोजनाहरूको पिपिए सम्पन्न भएको छ भने करिब 4,966 मेगावाट जलविद्युत र 960 मेगावाट सौर ऊर्जा चाहिँ पिपिए को प्रक्रियामा रहेको देखिन्छ। त्यस्तै दीर्घकालीन लक्ष्यको कुरा गर्नुहुन्छ भने सरकारले ऊर्जा विकास मार्गचित्र 2081 अन्तर्गत चाहिँ 2035सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने दीर्घकालीन लक्ष्य लिएको छ। त्यस्तै ठुला र जलाशय मुक्त आयोजनामा प्राथमिकता दिएको छ। ऊर्जा सुरक्षा सुनिश्चित गर्नलाई 1060 मेगावाट को माथिल्लो अरुण र 635 मेगावाटको दुधकोशी जस्ता ठुला जलाशययुक्त आयोजनाहरूलाई प्राथमिकतामा राखेको छ। त्यस्तै जनताको लगानी र अपनत्व भनेको छ। जलविद्युत क्षेत्रमा करिब 60 देखि 65 लाख डिमेट खातावालाहरूको लगानी छ भने जसले चाहिँ व्यापक सार्वजनिक अपनत्व देखाएको छ। यो चाहिँ तपाईहरुले यसरी वर्तमान अवस्था कस्तो छ भन्यो भने यो डाटाहरूलाई लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो सोधिन सक्छ, एकदमै धेरै महत्त्वपूर्ण रहेको टपिक हो। त्यसै नेपालमा जलविद्युतको विकासमा देखिएका समस्या तथा चुनौतीहरू के के छन् भनेर क्वेसन आयो भने तपाईहरुले यो पोइन्टहरू लेख्नुहोला। यो पोइन्टहरू चाहिँ एकदमै अपडेट गरेर राखिएको छ। अहिलेको अवस्थामा जलविद्युतको विकासमा के के चुनौतीहरू छन् भनेर यो अपडेट गरेर राखिएको छ। अहिलेको अवस्थामा जलविद्युत क्षेत्रमा विकासमा देखिएका चुनौतीहरू के छन् त भन्दाखेरि झन्झटिलो प्रशासनिक प्रक्रिया छ, सरकारी निकायहरूबीच चाहिँ समन्वयको अभाव देखिन्छ। अर्को भनेको पुरानो र विकास मैत्री नभएको विद्युत ऐनहरू तथा अन्य सम्बन्धित कानुनहरू एकदमै पुराना छन्। उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्न इन्फ्रास्ट्रक्चरको अभाव छ भने निर्माणमा पनि ढिलाइ भइराखेको छ। त्यस्तै विद्युत खरिद बिक्री सम्झौता पिपिए प्रक्रियामा हुने ढिलाइ र अनिश्चितता पनि एउटा चुनौती अथवा समस्या हो। त्यस्तै भूराजनीतिक प्रभाव र छिमेकी मुलुकको अस्थिर ऊर्जा खरिद नीति, अब कहिले किन्छ कहिले किन्दैन त भारतले अथवा अरू छिमेकी मुलुकहरूले। वित्तीय स्रोतको अभाव छ, अस्थिर ब्याजदर छ, लगानीको पनि असुरक्षित देखिन्छ। अधिकांश आयोजना नदी प्रवाह रन अफ रिभर भन्छ, नदी प्रवाह हुँदाखेरि सुक्खायाममा उत्पादनमा गिरावट आउने गरेको छ, यो पनि एउटा चुनौती हो। त्यस्तै जलविद्युत कम्पनीहरूको सेयर निष्कासन प्रक्रियामा हुने लामो र झन्झटिलो प्रक्रिया पनि एउटा समस्याको रूपमा रहेको छ। त्यस्तै तपाईँको ऊर्जा विकास सम्बन्धी स्पष्ट र एकीकृत राष्ट्रिय दृष्टिकोणमा कमी देखिन्छ, यो पनि एउटा समस्याको रूपमा रहेको छ। अब नेपालमा जलविद्युत विकास सम्बन्धी समस्याहरू समाधान गर्नको लागि के कस्तो सुझाव दिनुहुन्छ भनेर सोध्यो भने चाहिँ तपाईहरुले यो बुँदाहरू देख्न सक्नुहुन्छ। एकद्वार प्रणाली मार्फत सबै स्वीकृति दिने व्यवस्था मिलाउनु पर्यो। त्यस्तै नयाँ विद्युत ऐन तत्काल जारी गर्ने र अन्य बाधक कानुनहरू संशोधन गर्नु पर्यो। सरकारको प्राथमिकतामा प्रसारण लाइन निर्माण गर्ने र निजी क्षेत्रलाई पनि सहभागी गराउने, पिपिए प्रक्रियालाई चाहिँ छिटो, पारदर्शी र अनुमानयोग्य बनाउने। त्यस्तै भारत र बङ्गलादेशसँग दीर्घकालीन विद्युत व्यापार सम्झौता गरी बजार सुनिश्चित गर्ने, स्थानीय सरोकारलाई समयमै सम्बोधन गर्ने र आयोजनाको सुरक्षा पनि सुनिश्चित गर्ने। त्यस्तै जलविद्युतमा लगानी आकर्षित गर्न स्थिर नीति र सहुलियतपूर्ण ऋणको व्यवस्था गर्ने, ठुला जलाशययुक्त र अर्ध जलाशययुक्त आयोजना निर्माणमा जोड दिने। त्यस्तै सेयर निष्कासन प्रक्रियालाई चाहिँ सरल छिटो बनाउनका लागि नियामक निकायलाई चाहिँ प्रभावकारी बनाउने, ऊर्जा दशक घोषणा गरी राष्ट्रिय सहमतिका साथ विकास कार्यलाई अगाडि बढाउने भनेर यी कुराहरू चाहिँ, यी सुझावहरू चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को टपिक रहेको छ नेपालमा जलविद्युत सम्बन्धी समस्या समाधान गर्नलाई निजी क्षेत्रको भूमिका कस्तो हुन्छ त। अब निजी क्षेत्रले चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ सोध्न सक्छ, धेरै महत्त्वपूर्ण छ। अब निजी क्षेत्रको भूमिका चाहिँ आयोजनाहरूको तीव्र गतिमा निर्माण र कार्यान्वयन गर्नु पर्यो। त्यस्तै विशेष गरेर नदी प्रवाह आयोजनाहरूमा लगानी केन्द्रित गर्नु पर्यो। त्यस्तै नयाँ प्रविधि, आधुनिक व्यवस्थापन भित्र्याएर आयोजनाको लागत र समय घटाइदिनु पर्यो। स्वदेशी विदेशी लगानी जुटाएर वित्तीय स्रोतको व्यवस्थापन गरिदिनु पर्यो। स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने र सामाजिक उत्तरदायित्व पूरा गर्ने भूमिका पनि निर्वाह गरिदिनु पर्यो। उत्पादन लागत घटाएर प्रतिस्पर्धी दरमा विद्युत उपलब्ध गराइदिनु पर्यो है। त्यस्तै विद्युत निर्यातका लागि अन्तर्राष्ट्रिय बजारको खोजी र सहकार्य गर्नु पर्यो। सार्वजनिक नीति साझेदारी पिपिपी भन्छ मोडलमा सरकारसँग सहकार्य पनि गर्नु पर्यो। त्यस्तै सेयर निष्कासन मार्फत सर्वसाधारणलाई चाहिँ लगानीको अवसर प्रदान गर्ने, यो आइपिओ खोल्नुपर्छ भनेको हो। गुणस्तरीय र सुरक्षित आयोजना निर्माणमा जोड दिई दिगो विकासमा योगदान गर्ने।
यो चाहिँ विद्युत सम्बन्धी समस्याहरू समाधान गर्नलाई निजी क्षेत्रले के कस्तो सहयोग गर्नुपर्छ, के कस्तो भूमिका खेल्नुपर्छ भनेर यो एउटा एक्सपेक्टेसन खालको उत्तर हो। जलविद्युत विकास सम्बन्धी समस्या समाधान गर्न नेपाल विद्युत प्राधिकरणको भूमिका भनेको छ। अब नेपाल विद्युत प्राधिकरणले के गर्नु पर्यो त भन्दाखेरि ठुला र जलाशययुक्त आयोजनाहरूको निर्माणमा नेतृत्व लिनु पर्यो, राष्ट्रिय प्रसारण प्रणालीको विस्तार गर्नु पर्यो, सुदृढीकरण र व्यवस्थापन गर्ने, त्यस्तै उत्पादन भएको विद्युतको न्यायोचित वितरण गर्ने र आपूर्ति सुनिश्चित गर्ने। अर्को भनेको सरकारको ऊर्जा नीति निर्माणमा सल्लाहकारको भूमिका खेल्नुपर्छ प्राधिकरणले। त्यस्तै निजी क्षेत्रबाट उत्पादित विद्युतको खरिद बिक्री सम्झौता व्यवस्थापन गर्ने, भारत र बङ्गलादेशको विद्युत व्यापारको सहजीकरण र कार्यान्वयन गर्ने, दक्ष जनशक्ति विकास र तालिमको पनि व्यवस्था गर्नु पर्यो। त्यस्तै विद्युत माग र आपूर्तिको प्रक्षेपण गरेर ऊर्जा सुरक्षाको योजना बनाउनु पर्छ भनेर यो चाहिँ दिएको छ। त्यस्तै विद्युत महसुललाई न्यायोचित र पारदर्शी बनाउन नियामक निकायलाई सहयोग गर्नु पर्यो। वातावरणीय र सामाजिक प्रभावहरू न्यूनीकरण गर्दै आयोजना विकासका कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ भनेर जलविद्युत विकास सम्बन्धमा देखिएका समस्याहरू समाधान गर्नको लागि नेपाल विद्युत प्राधिकरणले सुझावहरू यस्ता रोलहरू चाहिँ खेल्नुपर्छ। अब यो निष्कर्ष तपाईँहरू आफै पढ्नुहोला। त्यसै नेपालमा जलविद्युत विकासका सम्भावना तथा अवसरहरू पनि छन्। अब क्षमता र संसाधनको सम्भावना हेर्नुहुन्छ भने विशाल जलविद्युतको क्षमता छ हामीसँग, नदी प्रणालीको then धेरै नै छ हामीसँग, त्यस्तै भौगोलिक अनुकूलता पनि राम्रो छ, जलाशययुक्त आयोजनाहरूको सम्भावना पनि अत्यधिक छ। आर्थिक तथा बजारका अवसरहरू हेर्नुहुन्छ भने बढ्दो आन्तरिक माग छ, आन्तरिक माग बढेको बढे छ, विद्युत निर्यातको विशाल बजार छ, दीर्घकालीन विद्युत व्यापार सम्झौताहरू भइराखेका छन्, त्यस्तै क्षेत्रीय ऊर्जा सहकार्य पनि छ, स्वच्छ ऊर्जाको विश्वव्यापी माग रहेको छ। अहिलेको अवस्थामा जनताको लगानी र अपनत्व पनि देखिन्छ। यी चाहिँ के भयो त अवसरहरू भए। त्यस्तै नेपालमा जलविद्युत विकासको विकासक्रम भनेको छ। नेपालमा चाहिँ जलविद्युतको विकासक्रम कस्तो छ भनेर 5 मार्क्समा कहिलेकाहीँ 10 मार्क्समा सोधिन सक्छ। अब यसको ऐतिहासिक सुरुवात हेर्नुहुन्छ भने यो चाहिँ फर्पिङ आयोजनाबाट सुरुवात भयो। यो सन् 1911 मा फर्पिङ जलविद्युत आयोजना जुन चाहिँ 500 किलोवाटको थियो, यो चाहिँ निर्माण भएसँगै नेपालमा जलविद्युत उत्पादनको सुरुवात भयो। यो चाहिँ एसियाको दोस्रो जलविद्युत आयोजना पनि हो। यसको प्रारम्भिक चरण हेर्नुहुन्छ भने 1960को दशकसम्म फर्पिङपछि सुन्दरी जल, पनौती जस्ता साना आयोजनाहरू चाहिँ निर्माण भए, तर विकासको काम चाहिँ अलिकति सुस्त भएको अवस्था छ। सरकारी लगानीको सुरुवात भयो। त्यस्तै निजी क्षेत्रको प्रवेश चाहिँ 1990को दशकबाट भएको देखिन्छ। त्यस्तै द्वन्द्वकालको असर 2000 देखि 2006 सम्मको देशमा भएको द्वन्द्वकालको असर पनि पर्यो। त्यसपछि तीव्र विकासको चरण 2010 पछि, त्यसपछि निर्यातको सुरुवात 2021 पछि भएको देखिन्छ भने वर्तमान अवस्थामा चाहिँ कुल जडित क्षमता 3600 मेगावाट नाघेको छ, जसमा निजी क्षेत्रको योगदान 2/3 भन्दा बढी छ। नेपाल ऊर्जामा आत्मनिर्भर बन्दै निर्यातकर्ताको रूपमा पनि स्थापना हुँदै गएको छ। अहिले चाहिँ अब भारत, बङ्गलादेशमा पनि विद्युत हामी निर्यात गरिरहेका छौँ। नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रको भूमिका भन्ने छ। अब विकासमा चाहिँ के के छ त भूमिका? अघि हामीले चाहिँ समस्या समाधान गर्न चाहिँ के भूमिका हुन्छ भनेर हेऱ्यौँ। अब त्यसैलाई उल्टाएर लेख्दाखेरि पनि हुन्छ, तर यसलाई मैले छुट्टै राखेको छु। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरणले कस्तो भूमिका खेल्नुपर्छ भनेर क्वेसन आउन सक्छ, यो चाहिँ तपाईँहरूले हेर्नुहोला। त्यस्तै निजी क्षेत्रले कस्तो भूमिका खेल्नुपर्छ त्यो पनि यसमा राखिएको छ, यसलाई पनि तपाईँहरूले हेर्नुहोला। र हाम्रो अर्को टपिक पनि यहाँनिर देखिन्छ, छैन रहेछ है, अहिले चाहिँ यति नै रहेछ। यो टपिकहरू हामीले छलफल गऱ्यौँ र अर्को टपिकमा हामी कुनै अर्को भिडियोमा छलफल गर्नेछौँ। रेगुलर रूपमा भिडियो राख्नुको लागि अलिकति समस्या, अलिकति समय व्यवस्थापनमा अलिकति समस्या भएको हुनाले गर्दाखेरि चाहिँ तेस्रो चौथो दिन चाहिँ म भिडियो राख्ने प्रयास गर्नेछु। धेरै साथीहरूले चाहिँ विद्युत प्राधिकरणको भिडियो राखिदिनुहोस् भनेर भन्नुभएकोले गर्दाखेरि यो भिडियो राखेको हो र अबको 2-3 दिनपछि फेरि अर्को भिडियो पनि राख्ने प्रयत्न गर्नेछु। जो जो साथीहरू चाहिँ हामीसँग वाट्सएप च्यानलमा जोडिनु भएको छैन उहाँहरूले पनि वाट्सएप च्यानलमा चाहिँ जोडिनु होला, किनभने कतिपय कुराहरू चाहिँ युट्युबमा राख्नुभन्दा पनि च्यानलमा राखिदिँदाखेरि अलिक छिटो हुन्छ, समय व्यवस्थापन राम्रो हुने हुनाले गर्दाखेरि वाट्सएप च्यानलमा जोडिनु होला। तपाईँहरूले लोकसेवाको जर्नीमा पढ्ने जति सबै मेटेरियलहरू चाहिँ हामी वाट्सएप च्यानलमा राख्छौँ र वाट्सएप च्यानलमा चाहिँ हाम्रो ब्याङ्किङको साथीहरू र तपाईँ विद्युत प्राधिकरण र अन्य सङ्गठित संस्थाको साथीहरू मात्र हुनुहुन्छ। अब तपाईँहरू खर्दा सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ वाट्सएप च्यानल जोइन नगर्दा पनि हुन्छ, किनभने त्यसमा सो सम्बन्धी कन्टेन्टहरू चाहिँ आउँदैन। र तपाईँहरू अब अहिले जुन तयारी गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिनुहोस्। विज्ञापन चाहिँ अब छिट्टै आउँछ भन्ने हाम्रो आशा छ। आएन भने पनि अलिकति ढिलै भए पनि एक महिनापछि आए पनि विज्ञापन आउन चाहिँ आउँछ। त्यसको तयारी चाहिँ तपाईँहरूले बवाल गर्नुपर्छ है त। अहिलेका लागि यति नै, नमस्कार।